कार्तिक 2 गते यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ता हैरानीमा छन्। सहकारीको रकम अपचलनमा आरोप पार्टी सभापति रवि लामिछाने पक्राउ परेसँगै नेता कार्यकर्ताले शास्ति खेप्नु परिरहेको छ। घट्दो जनताको साथ र विश्वासबीच लामिछानेको पक्षमा बोल्ने कि पार्टी हितमा लाग्ने भन्ने सकस उनीहरूलाई भइरहेको हो। सहकारीको रकम अपचलनमा पक्राउ परेसँगै अनुसन्धानको विषय प्रहरी र न्यायको विषय अदालतको भएकाले अनुसन्धान नै प्रभावित पार्ने गरी रासोपा रविको पक्षमा बलियो प्रतिकार गर्न थालेपछि त्यसको चर्को विरोध भइरहेको छ। रवि पक्राउ पर्न अघि चुलिँदो रासोपाप्रतिको जनलहर पनि ह्वात्तै घटेको छ। रविको लोकप्रियता पार्टीको टेको जस्तै थियो। प्रहरी हिरासतमा रहेका उनी विरुद्ध एकपछि अर्को सहकारी रकम अपचलनको उजुरी पर्न थालेपछि त्यो टेको कमजोर बन्न पुगेको छ। 2084 सालको आम निर्वाचनमा सर्वाधिक मत हासिल गर्ने लक्ष्य बोकेको संसदको चौथो ठूलो दल रासोपाको अवस्था यतिसम्म नाजुक भएको छ कि उसले आगामी 16 मङ्सिरमा हुने स्थानीय उपचुनावमा काठमाडौँको किर्तिपुर नगरपालिकामा मेयरको उम्मेद्वार नै पाएन। देशभर रिक्त रहेका 44 स्थानीय तहमध्ये रासोपाले 16 ठाउँमा त उम्मेद्वार नै उठाउन सकेन। पछिल्लो घटनाक्रमले रासोपालाई स्वतन्त्र उठेकाहरूले समेत विश्वास गर्न नसकेको अर्थमा अर्थ्याएको छ। किर्तिपुरमा नगर सभापति जयराम कार्कीको एकल दावेदारी परे पनि रासोपाले उनलाई विश्वास गरेन। त्यहाँ रासोपालाई अरूले पत्याएनन्। पार्टीका तर्फबाट उम्मेद्वार नपाएपछि सहायक प्रवक्ता मनिष झाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग मिलेर स्वतन्त्र मध्येकै एकलाई समर्थन गर्ने प्रतिज्ञा दिएका छन्। स्वतन्त्र उम्मेदवारी दिएका सरसफाई अभियन्ता राजमन महर्जन मानवलाई बालेन सहित नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई लगायतको समर्थन रहेको बताइन्छ। स्थानीय उपचुनाव नयाँ दल रासोपाका लागि शक्ति परीक्षणको मौका भए पनि उपनिर्वाचन अघि नै पार्टी त्यसमा चुकिसकेको छ। रवि पक्राउको विरोधमा सडकमा उत्रिएको रासोपालाई आन्दोलन फलामको चिउरा जस्तै बनेको छ। आन्दोलन नगरौँ, पार्टी सभापति हिरासतमा छन्, गरौँ जनताको विश्वास गुम्दै गइरहेको छ। रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल पनि रासोपा मझधारमा रहेको टिप्पणी गर्छन्। उनले पार्टीले कतै जित हासिल नगरे रवि बिनाको रासोपाको अस्तित्व नरहेको सन्देश जाने बताउँछन्। 2079 असार 17मा रासोपाको जन्म भएको थियो। पार्टी स्थापनाको 6 महिनामै आम निर्वाचनमा 19 सिट जितेर रासोपा संसदको चौथो शक्ति बन्यो। 5 महिना लगत्तै भएको उपनिर्वाचनमा थप 2 ठाउँमा जितेर रासोपाले आफ्नो क्षमता र प्रभावलाई थप पुष्टि गर्यो। चितवन 2मा सभापति लामिछानेले दोस्रो पटक चुनाव जित्दा तनहुँ 1मा स्वर्णिम वाग्ले विजय भए। त्यसपछि रासोपामा जानेहरूको लहर नै चल्यो, तर त्यो स्थायी बन्न सकेन। यति बेला 2081 कार्तिक 2 सम्म आइपुग्दा रासोपा प्रतिरक्षाको अवस्थामा पुगेको छ। रविको पक्षमा पार्टी सडक आन्दोलनमा उत्रिनको औचित्यबारे जनताले प्रश्न गरिरहेका छन् र पार्टी एवं पनि यसमा अस्पष्ट छ। औचित्य र आयुबारे स्वयं अस्पष्ट छ। यस्तोमा हुन लागेको उपचुनाव उसको लागि भारीमाथि थपिएको भारी जस्तो बन्न पुगेको रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल बताउँछन्। उनी भन्छन्, सभापति थुनामा छन्, यही बेला चुनाव लाग्यो, चुनावमा नजाँदा रवि बिना रासोपा केही रहेनछ भन्ने सन्देश जान्छ। चुनावमा जाँदा कतै उम्मेद्वार पाउँदैन, पाएको ठाउँमा जमानत जफत हुने डर छ। रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनेमा प्रहरी छ। कास्कीको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम सहकारी लगायतको रकम अपचलनमा उनीमाथि प्रहरी अनुसन्धान भइरहेको छ। यति बेला रविको समर्थनमा उनलाई पछ्याउनेहरूको सङ्ख्या घट्दै गएको छ। जनताले साथ नदिने भएपछि मङ्सिर 8बाट गर्ने भनिएको प्रदर्शन रासोपाले स्थगित नै गरिसकेको छ। कार्यवाहक प्रवक्ता मनिष झा प्रदर्शन जारी राख्ने निर्णय भए पनि स्वरूप फेरिने बताउँछन्। अदालतको आदेशमा फौजदारी कसुरको अनुसन्धानको प्रक्रिया अघि बढिरहेको बेला सडकबाट दबाब दिन खोजेको भन्दै रासोपाको आलोचना बढेसँगै ऊ हच्किएको छ।